नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी बि.पि.राजमार्गमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला बि.पि.राजमार्गमा तीव्र गतिमा सडक विस्तारको कार्य भइरहेको छ भने यति बेला धमाधम पहिरो पन्छाउने काम भइरहेको छ। वैकल्पिक मार्गको प्रयोग गरेर यति बेला सवारी साधनहरू आवतजावत भइरहेको छ भने यति बेला तीव्र गतिमा सडक विस्तारको कार्य पनि अगाडि बढिरहेको छ। बाढी पहिरोको कारण अवरुद्ध बि.पि.मार्ग खुलाउन धमाधम काम भइरहेको छ। पहिरो पन्छाएर यति बेला तीव्र गतिमा सडक विस्तारको कार्य अगाडि बढिरहेको छ भने देशैभरि असर पारेको बाढी पहिरोले गर्दा बि.पि.राजमार्गमा पनि ठुलो जनधनको क्षति गरेको थियो। चाडबाडको मुखमा गएको बाढी पहिरोले गर्दा बि.पि.राजमार्गको सबैजसो सडक खण्डहरू अवरुद्ध भएको थियो भने दुवैतर्फका सवारी साधनहरू ठप्प भएका थिए। यति बेला सडक विस्तारसँगै वैकल्पिक मार्गबाट काठमाडौँबाट बि.पि.राजमार्ग जोड्ने सडक खण्डको प्रयोग गरेर सवारी साधनहरू आवजावत गरिरहेका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिकाको नेपालथोकबाट आँपघारीसम्मको सडक खण्ड सुचारू भइसकेको छ भने काठमाडौँबाट बि.पि.राजमार्ग जोड्ने वैकल्पिक मार्गको माध्यमबाट सवारी साधनहरू आवजावत भइरहेको छ। बि.पि.राजमार्गको भकुण्डे बेसी तेमाल हुँदै रामेछापको सुनापति गाउँपालिका हुँदै मध्य पहाडी लोकमार्ग जोड्ने मार्ग सञ्चालनमा ल्याएको छ। यो सडक खण्ड हुँदै मध्य पहाडी राजमार्गको सित्काबाट पुनः बि.पि.राजमार्ग जोडिने भएको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला बि.पि.राजमार्गमा तीव्र गतिमा सडक विस्तारको कार्य भइरहेको छ भने यति बेला धमाधम पहिरो पन्छाउने काम पनि भइरहेको छ। वैकल्पिक मार्गको प्रयोग गरेर यति बेला सवारी साधनहरू आवजावत पनि भइरहेको छ भने यति बेला तीव्र गतिमा बि.पि.राजमार्गमा सडक विस्तारको कार्य अगाडि बढिरहेको छ। बाढी पहिरोबाट बि.पि.राजमार्गमा पनि ठुलो जनधनको क्षति भएको थियो भने सबैजसो सडक खण्डहरू अवरुद्ध भएको छ।